आक्रमण गरियो। ठिक छ, ठिक छ, छोडिदिनुहोस् साथीहरू, छोडिदिनुहोस्। विरोध लोकतन्त्रमा विरोध गर्न पाइन्छ, केही फरक पर्दैन, शान्त हुनुहोस्। लोकतन्त्रमा विरोध गर्न पाइन्छ। भाइले गर्नुभएको विरोधप्रति हाम्रो बिना गल्ती बिना कमजोरी हामीमाथि अवरोध गरिन्छ भने जहाँ अवरोध त्यहाँ प्रतिरोध भन्ने सिद्धान्त हामी लिएर अगाडि बढ्छौँ।
दुर्गा प्रसादलाई गिरफ्तार गर्ने कुरा चाहिँ आजको सन्दर्भमा चाहिँ बेठिक हो भन्ने हाम्रो निष्कर्ष हो।
र अहिलेका शिक्षा मन्त्री जेनजीको रगतको आडमा बनेका महावीर पुन्जी, ठुलो स्वरले म बोल्दैछु, सुन्नुहोस्। रत्न राज्य कलेजको भवन बनाउनुहोस्, बनाउन सक्नुहुन्न भने कसरी बनाउने भन्ने कुरा हामी आएर फेरि बनाउनेछौँ। जसरी ल कलेज बनायौँ, जसरी भूकम्पमा भत्किएका हामीले पत्रकार सम्मेलन गर्नुहोला। पत्रकार सम्मेलन गर्न पनि डर लाग्छ भने घरमा बसेर फेसबुक लाइभ गर्नुहोला, चुक्कुल कोठा लगाएर। त्यो गर्न पनि डर लाग्छ भने साथीको घरमा गएर गर्नुहोला। किनभने केपी ओलीले बजेट हालेर बनाएको त्यो खेल मैदान कुलमान घिसिङले उद्घाटन गरे, ठिक छ, कुलमानजी सोसियल मिडियाका लोकप्रिय मान्छे हुन् र आफ्ना धेरै कर्तृत्वहरू लुकाएर लोकप्रियताको रङ दलेर हिँड्छन्, त्यो रङ्गशाला उनले उद्घाटन गरेका छन्। तर यो कुरा उनले मनमा राख्नुपर्छ, यस्ता ठुला पूर्वाधारहरू केपी ओलीको पालामा भएको थियो र एमालेको पालामा भएको थियो भन्ने कुरा उनले याद गर्नुपर्छ।
अवरोध गर्ने स्थिति आयो भने प्रतिरोध स्वाभाविक ढङ्गले हुन्छ। यिनीहरूले विकल्प दिन सक्दैन भने जुन हेप्ने काम हामीले भएको छ त्यो चाहिँ हामी सहन सक्दैनौँ। र 5 र 6 गतेको हाम्रो कार्यक्रम पछाडि सुशीला आमाले राजीनामा दिनु होला भन्ने कुरामा म चाहिँ नि विश्वस्त छु, मेरो त्यो खालको आकलन छ।
शहीद परिवार र घाइते परिवार माइती घर मण्डलामा गएर रुनु पर्ने दिनको अन्त्य गरोस् भन्ने म माग राख्न चाहन्छु।
राजनीतिक दलहरूलाई निषेध गरेर, उनीहरूका गतिविधि र कार्यक्रमहरूलाई निषेध गरेर लोकतन्त्र पस्टाउन सक्दैन। र जेनजी आन्दोलनको भावना भने चाहिँ दलहरूले निषेध गर्ने पनि होइन, दलहरूको अस्तित्व अस्वीकार गर्ने पनि होइन। उनीहरूले दलहरूभित्र पनि शुद्धिकरण होस् भन्ने चाहेका हुन्। दलभित्र जानेर नजानेर सच्याउनु पर्ने सुधार्नुपर्ने कुरा छ भने दलहरूले समीक्षा गरेर सुधार्नु पनि पर्छ। उनीहरूले भ्रष्टाचार नियन्त्रण गर्न चाहेका हुन्, सुशासन चाहेका हुन्, सोसियल मिडियाको पहुँच चाहेका हुन्। उनीहरूले पहुँच चाहेका हुन्, हामीले त्यसलाई नियमन गरेर व्यवस्थित गरौँ। सोसियल मिडिया मार्फत व्यक्ति चरित्र हत्या गर्ने, भ्रम फिजाउने, जसरी चाहिँ धुलो मैलोले वातावरण प्रदूषण हुन्छ, त्यसै गरी सूचनाको प्रदूषणले गर्दाखेरि सिङ्गो समाज नै भड्किरहेछ, अश्लील भइरहेछ, हिंसक भइरहेछ। यो कुराहरूलाई कन्ट्रोल गर्नुपर्छ भन्ने तत्कालीन केपी ओली सरकारको माग हो। अब भ्रष्टाचार म पनि गर्दिनँ, गर्न पनि दिन्न भन्ने त्यतिखेरको प्रधानमन्त्रीको माग हो। दलका नेताहरू सबै भ्रष्ट छन्, दलहरू सबै काम लाग्दैनन्, एकदम देश बिगारे भन्ने एउटा भाष्य बनाइएर सोसियल मिडियाको व्यापक दुरुपयोग गरेर डिस्कर्ड लगायतका अवैधानिक नेटवर्कहरू प्रयोग गरेर युवाहरूलाई भड्काइयो। अब अहिले त्यो जेनजीका नाममा 40-42वटा जुन समूह छन्, अधिकांश साथीहरू हाम्रो सम्पर्कमै छन्। अब उनीहरू पनि के अनुभूतिमा पुगेका छन् भने हिजो दलका नेतालाई भड्काए, आज नयाँ 31वटा दल खोलेर सब नेता बन्न थालेका छन्। हिजो पुराना दलहरूलाई गाली गरेर अहिले दल खोल्न थाले। संसद विघटन गर्नु बेठिक भयो। दलहरूलाई अस्वीकार गरेर सेनाकामा गएर हामीले जुन बालनको स्ट्याटसलाई फलो गऱ्यौँ, झन्डै लोकतन्त्र सेनाको हातमा गएको थियो, झन्डै सङ्कटकाल र झन्डै पूर्व राजज्ञान आउने स्थिति त्यो बेठिक हो भन्ने कुरामा जेनजीहरू चाहिँ एकदम सकारात्मक छन्। त्यही भएर जेनजीहरूको भावना समेत समेटेर हाम्रो पार्टी अध्यक्षज्यूले 6 बुँदे जुन प्रस्ताव गर्नुभएको छ, त्यो प्रस्ताव भनेको चाहिँ एउटा संसद पुनर्स्थापना गर्ने छोटो समयको लागि, त्यसमा चाहिँ जेनजीका माग सम्बोधन गर्न संविधान पनि पुनर्गठन गर्ने र केही समयको लागि प्रतिनिधि सभाको सदस्य बाहेक प्रधानमन्त्री बन्ने साझा व्यक्तित्व भएछ भने त्यसमा पनि बाधा अर्जन फोको चाहिँ संविधान संशोधन गरेर पुर्याउने र बन्ने सरकार सर्वदलीय सर्वपक्षीय र जेनजीको समेत सहभागिता गराउने भन्ने विषय गर्नुभएको छ। त्यो कुरा कङ्ग्रेसले पनि गम्भीरताका साथ लिएको छ। अहिले एमाले काङ्ग्रेसका सांसदहरू रिटको प्रक्रियालाई अझ मजबुत बनाउन नयाँ रिट हाल्ने प्रक्रियामा हुनुहुन्छ। आज भोलि नै हामी बहुमत पुर्याएर रिटको प्रक्रियामा जान्छौँ। अब सर्वोच्च अदालतले पनि एकदम अग्राधिकार दिएर अहिले चालु रिटलाई चाहिँ तीव्र गतिमा अगाडि बढाइरहेको छ। 5 र 6 गते भोलि हामी चाहिँ नेसनल भोलिन्टियर फोर्सको चाहिँ माइतीघर मण्डलामा केन्द्रीय कमान्डको घोषणा गर्दैछौँ। त्यसले चाहिँ जनताको मनोबल बढाउने, राज्यको मनोबल बढाउने, प्रहरी प्रशासनको मनोबल बढाउने, उनीहरूलाई सहयोग गर्ने, दुःखमा पर्दा, अप्ठ्यारोमा पर्दा, प्राकृतिक विपत्ति आइपर्दा दिनदुखीहरू, गरिबहरू, रोगीहरूलाई, पीडितहरूलाई सहयोग गर्ने, सेवा गर्ने मानवीय भावका साथ त्यो भोलिन्टियर फोर्स तयार हुँदैछ। र राज्यलाई विधिको शासनमा ल्याउने कुरामा र कहिलेकाहीँ राज्यले गलत काम गर्यो भने उसलाई सचेत गराउने र अपराधीहरू, लुटेराहरूलाई कारवाही गराउने कुरामा पनि सहयोग गर्ने भन्ने त्यसको उद्देश्य छ। 6 गते हामी ठुलो सभा गर्दैछौँ यहाँ। 5 र 6 गते अवैधानिक हो, पूर्व प्रधान न्यायाधीश मानवाधिकार आयोगको अध्यक्ष बाहेक अरू केही हुन पाइँदैन, सर्वोच्च अदालतका पूर्व न्यायाधीशहरू केही हुन पाइँदैन।
5-6 गतेको प्रदर्शनले गर्दाखेरि
यो कारणले पनि यो सुशीला आमै आफैमा अवैधानिक प्रधानमन्त्री हो र संसद विघटनको प्रक्रिया आफैमा अवैधानिक प्रक्रिया हो। र 5 र 6 गतेको हाम्रो कार्यक्रम पछाडि सुशीला आमैले राजीनामा दिनुहोला भन्ने कुरामा म चाहिँ नि विश्वस्त छु, मेरो त्यो खालको आकलन छ। यदि त्यो भएन भने पनि संसद,
उहाँले के का आधारमा राजीनामा दिनुपर्छ?
त्यो त मैले अघि पनि भने, एक त यो उहाँ कुनै जनप्रतिनिधि होइन, डिस्कर्डमा फेक आइडीहरू, नक्कली आइडी भएका 8-8 हजार मान्छेले भोट हालेर बालनजीहरूले बनाएको डिजाइनबाट निर्वाचित उहाँ प्रधानमन्त्री हो, त्यसलाई हाम्रो कानुनले संविधानले चिन्दैन। दोस्रो चाहिँ नि जुन पूर्व प्रधान न्यायाधीशलाई हाम्रो संविधानले प्रधानमन्त्री या मन्त्री बन्ने अधिकार दिएको छैन। तेस्रो, उहाँले जननिर्वाचित संस्था प्रतिनिधि सभाको अवैधानिक ढङ्गले विघटन गर्नुभयो र हिजो केपी ओलीले गरेको विघटनलाई सर्वोच्चले उल्टाएको छ होइन। यद्यपि केपी ओली त दुई तिहाई होल्ड गर्ने प्रधानमन्त्री हुनुहुन्थ्यो र उहाँको विकल्पमा नयाँ सरकार बन्न धेरै कठिन थियो, तर अब अहिले आज चाहिँ कुनै संसदीय नयाँ मान्छेले विघटन गर्नु, त्यही भएर उहाँ यो अवैधानिक सरकारको प्रधानमन्त्री हो। त्यसो भएको हुनाले उहाँले राजीनामा दिएर निकासी
5-6 गते प्रदर्शन
धन्यवाद है। अब बाँकी कुराहरू दाइले उता कार्यक्रमबाटै भन्नुहुन्छ।
5-6 गतेको ठुलो प्रदर्शन हाम्रो हुन्छ र त्यस पछाडि चाहिँ
ल ल
6 गते हजुरले सरकार ढाल्ने कुरा गर्दै हुन्छ, 7 गते चाहिँ आन्दोलन गर्ने सरकार ढाल्ने मान्छे दुर्गा प्रसाई चाहिँ अहिले जेलमा हुनुहुन्छ।
मुलुकले एउटा निकास।
अब 6 गते ढालेलाई कहिले पक्राउ गर्ने तयारी पनि?
अब दुर्गा प्रसाईको सन्दर्भमा पनि हामीले स्पष्ट भन्नु, दुर्गा प्रसाईको बारेमा दर्जनौँ प्रश्नहरू छन्, उनीप्रति हाम्रा हजारौँ असहमतिहरू छन्। तर जुन ढङ्गले यो आन्दोलनमा विदेशी चलखेल र षड्यन्त्रहरूको उनले एउटा भिडियो सार्वजनिक गरे, त्यो आधारमा उनलाई राति गिरफ्तार गरियो। उनलाई कुनै फौजदारी अभियोग अथवा कुनै उनको अपराधको आधारमा गरेको भए एउटा कुरा हुन्थ्यो। अब वाक स्वतन्त्रता र उनले दिएका सूचनालाई चाहिँ त्यसलाई भेरिफाई गर्ने राज्यले होइन भने त्यसलाई स्पष्टीकरण दिनु पऱ्यो, हो भने त्यो षड्यन्त्र गर्नेहरूलाई कारबाहीको दायरामा ल्याउनु पऱ्यो। त्यसो हुनाले दुर्गा प्रसाईलाई गिरफ्तार गर्ने कुरा चाहिँ आजको सन्दर्भमा चाहिँ बेठिक हो भन्ने हाम्रो निष्कर्ष हो। र हजुर
ल धन्यवाद। ल अब कार्यक्रमबाटै कुरा गरौँला है।
सिमानामा भएको जुन लिँदाखेरि सरकारले
खेलाडी वेटमा छन्, पछि सकेपछि गरौँला। ल
पछि सकेपछि गरौँला नि त, जाउँ जाउँ ल दाइ,
हामी देशको बनाउँछौँ भन्छ,
जाउँ,
जाउँ दाइ, जाउँ सकेपछि
ल
कार्यक्रम सकेपछि गरौँला है।
कार्यक्रम ल ल ल
खेलाडी वेटिङमा छन्, एकछिन यसलाई।
यसलाई अन्त्य गरौँ। यो के हो भने सीमा क्षेत्रमा अराजकता मचाएर अन्तर्राष्ट्रिय शक्तिहरू पर्याय अन्तर्राष्ट्रिय सेनाहरू नेपालमा छिर्नको लागि सबभन्दा कमजोर भूभागमा एट्याक हुन्छ, त्यही भएर सीमा क्षेत्रमा बढी गतिविधि भएको छ। यो कुरामा चाहिँ नि म धन्यवाद दिन चाहन्छु चन्द्र भण्डारी, विश्वप्रकाशजी, भीमार्जुन आचार्यजी अथवा मनिष झाहरू सबैले यो बेठीको भनेर भन्नुभएको छ, यो चाहिँ एकदम राम्रो हो। र सुशीला कार्की प्रधानमन्त्रीज्यूले पनि त्यो चाहिँ बेठीको भनेर हिजो वक्तव्य निकाल्नु भएको छ। यो मानेमा उहाँले लिनुभएको यो पहल कदमीलाई मैले पोजिटिभै लिएको छु। मूलत हाम्रो देशको संवेदनशील भूभागहरूमा हामीले पनि डिस्टर्ब गर्दैनौँ र सीमा क्षेत्रमा यो खालको गतिविधि गर्न दिनु हुँदैन। यसमा सरकार सचेत होस्, हामी सरकारलाई सहयोग गर्छौँ। होइन अब उनीहरूसँगै मिलेर सरकारले हामीलाई अवरोध गर्ने, 25जना कन्ट्रोल नगरेर चाहिँ नि एयरपोर्ट बन्द गर्ने, 50जना कन्ट्रोल गर्न नसकेर कर्फ्यू लाउने अनि घुमाइ फिराइ दलहरूलाई गतिविधि गर्न नदिने, नेतालाई रोक्ने कुरा गर्नुभयो भने चाहिँ जहाँ अवरोध त्यहाँ प्रतिरोध भन्ने सिद्धान्तमा हामी जान्छौँ।
धन्यवाद।
कलेज र विद्यालयहरूका भौतिक पूर्वाधारको विकासदेखि लिएर शैक्षिक क्षेत्र मात्र होइन, विद्यार्थीहरूलाई रचनात्मक क्षेत्रमा पनि सहभागी गराउनुपर्छ भन्ने मान्यता लिएर अनेरा सोभियु निरन्तर लागिरहेकै छ। अनेरा सोभियु सँगसँगै युवा सङ्घ नेपालले पनि युवा परिषदको स्थापना गर्ने कुरा, 16देखि 40 वर्षको समूहलाई युवा समूहको रूपमा व्याख्या गर्दै युवा नीति ल्याउने कुरा, युवाहरूको हक हितको निमित्त काम गर्नुको निमित्त युवा मन्त्रालय स्थापना गर्ने, युवा परिषदको स्थापना गर्ने, युवा रोजगार बैङ्कको स्थापना गर्ने लगायतका मागहरू उठाएको मात्र होइन, कार्यान्वयन समेत गराएको छ। त्यति मात्र होइन, आज जेनजी आन्दोलनले मूर्तता दिइरहेका धेरै मागहरू हामीले उहिलेदेखि उठाउँदा आएको हो। 16 वर्ष पुगेका युवाहरूलाई मताधिकार दिनुपर्छ भन्ने माग हामीले 30औं वर्षदेखि उठाएको माग हो। हामीले विदेशमा रहेका युवाहरूलाई मताधिकार दिनुपर्छ भन्ने माग धेरै अगाडिदेखि उठाएको माग हो। युवाहरूलाई रोजगार दे नभए बेरोजगार भत्ता दे भन्ने त हाम्रो कार्यनीतिक नारा थियो। हामीले युवाहरूको समस्या शिक्षा, स्वास्थ्य र रोजगारी हो। त्यही भएर शिक्षा, स्वास्थ्य र रोजगारीलाई 72को संविधान लेख्दा मौलिक हकमा राख्नको निमित्त सबैभन्दा धेरै जुझ्ने सङ्गठन युवा सङ्घ नेपाल र अनेरा सोभियो हो। हामीले मौलिक हकमा 47 सालको संविधानमा वाक स्वतन्त्रता लेख्यौँ, गोपनीयताको हक लेख्यौँ, सभा सम्मेलन गर्न पाउने, सङ्गठन गर्न पाउने कुराहरू लेख्यौँ। तर हामीले खान पाउने कुरा लेखेनौँ, हामीले पढ्न पाउने कुरा लेखेनौँ, हामीले उपचार पाउने कुरा लेखेनौँ। हामीलाई दक्षिण अफ्रिकाको संविधान बन्दाको एउटा अनुभवले के काम गर्यो भने संविधान सभाबाट दक्षिण अफ्रिकाको संविधान बनाइरहँदा जनताले राजनीतिसित हाम्रो के सरोकार, हामीले खान पाएनौँ भने भन्ने आवाज उठाए। पढाइ हाम्रा छोराछोरीले पढ्न पाएनन् भने राजनीति हुनु र नहुनु के मतलब भनेर आवाज उठाए। त्यस पछाडि दक्षिण अफ्रिकाको संविधान बनाउँदा त्यहाँको संविधान सभाले खाद्य सम्प्रभुताको अधिकारलाई मौलिक हकको रूपमा स्थापित गर्यो। शिक्षा, स्वास्थ्य र रोजगारीका अधिकारलाई मौलिक हकको रूपमा स्थापित गर्नुपर्छ भन्ने मान्यता हामीले त्यो दक्षिण अफ्रिकाको संविधान सभाको अनुभवबाट सिक्यौँ र नेपालमा खाद्य सम्प्रभुताको अधिकार, शिक्षा, स्वास्थ्य, रोजगारीको अधिकारलाई स्थापित गरायौँ। आज राज्य बलियो नभएको कारणले हामीले राज्यको विरुद्ध मुद्दा हाल्न सक्ने परिस्थिति छैन, तर राज्यले खान दिएन, पढ्न दिएन, उपचार दिएन र रोजगारी दिएन भने राज्यको विरुद्ध मुद्दा हाल्न सक्ने अधिकार अनेरा सोभियु र युवा सङ्घ नेपालको आन्दोलनले स्थापित गरेको संवैधानिक अधिकार हो। यति कुरा हामीले जेनजी पुस्तालाई बुझाउन सकेका छैनौँ। स्वाभाविकै ढङ्गले संविधानमा उल्लेख भएका यी कुराहरू हामीले जनपक्षीय सरकार बनाउन नसक्दा, हामीले जनताको चाहेको पार्टीलाई ल्याउन नसक्दा, स्थिर सरकार दिन नसक्दा, सुशासन दिन नसक्दा सोचे जस्तो पुरा गर्न सकेनौँ। तर के केही नभएको थियो त? बिल्कुल निराशाको अवस्था थियो त? बिल्कुल होइन। राष्ट्रपति शैक्षिक सुधार भनेर वर्षको 12 अर्बभन्दा बढी रकम प्रधानमन्त्री केपी शर्मा ओलीज्यू हुँदाखेरि शिक्षा क्षेत्रमा र पूर्वाधारमा खर्च भएको छ। यही अगाडिको ल कलेज त्यही दौरानमा बनेको छ। केही प्राविधिक कारणले रत्नराज्य कलेजका भवन बन्न सकेको छैन। अहिले क्याम्पस प्रमुखजीले माग गर्नुभयो यो बनाउनको निमित्त। म तपाईँको मागलाई पूर्ण समर्थन गर्न चाहन्छु र अहिलेका शिक्षा मन्त्री जेनजीको रगतको आडमा बनेका महावीर पुन्जी ठुलो स्वरले म बोल्दैछु, सुन्नुहोस्, रत्नराज्य कलेजको भवन बनाउनुहोस्। बनाउन सक्नुहुन्न भने कसरी बनाउने भन्ने कुरा हामी आएर फेरि बनाउनेछौँ। जसरी ल कलेज बनायौँ, जसरी भूकम्पमा भत्किएका हामीले यो भूकम्प प्रभावित सबै जिल्लाका स्कुल र कलेजहरू बनायौँ, त्यसै गरी यो कलेज पनि बन्ने छ। हामीले शिक्षा क्षेत्रमा दिवा खाजा कार्यक्रमदेखि लिएर प्रत्येक स्कुल र कलेजमा आइसिटी ल्याबदेखि लिएर त्यहाँ शौचालय र खानेपानीका प्रबन्धदेखि लिएर धेरै कुरा शैक्षिक राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत हिजो केपी ओलीको सरकार हुँदा भएका छन्। यी उपलब्धिहरूलाई जनताको बीचमा हामीले सही ढङ्गले सम्प्रेषण गर्न नसकेको कारणले केही भ्रमहरू फिजिएको छ। खेलकुदको क्षेत्रमा निकै ठुला उपलब्धिहरू भएका छन्। प्रत्येक जिल्लामा खेलकुदका राम्रा पूर्वाधारहरू निर्माण सुरु भएका छन्। तपाईलाई म धन्यवाद दिन चाहन्छु। तपाईँको युनिभर्सिटीको मैदानमा आज अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान बनेको छ र त्यहाँ एनपिएल सुरु भएको छ। केपी ओलीले बजेट हालेर बनाएको त्यो खेल मैदान कुलमान घिसिङले उद्घाटन गरे। ठिक छ, कुलमानजी सोसियल मिडियाका लोकप्रिय मान्छे हुन् र आफ्ना धेरै कर्तृत्वहरू लुकाएर लोकप्रियताको रङ दलेर हिँड्छन्। त्यो रङ्गशाला उनले उद्घाटन गरेका छन्, तर यो कुरा उनले मनमा राख्नुपर्छ, यस्ता ठुला पूर्वाधारहरू केपी ओलीको पालामा भएको थियो र एमालेको पालामा भएको थियो भन्ने कुरा उनले याद गर्नुपर्छ। म यहाँ धेरै लामो कुरा भन्ने पक्षमा छैन। म सिर्फ 23 र 24 गतेको जेनजी आन्दोलन भनेर सुरु गरियो, त्यो जेनजी आन्दोलन 23 गते माइतीघर मण्डलादेखि एभरेस्ट होटलसम्म मात्रै जेनजी आन्दोलन भयो। जेनजी आन्दोलनका मुद्दाहरू भ्रष्टाचार विरुद्धका मुद्दा थिए, सुशासन पक्षका मुद्दा थिए, सोसियल मिडियामा हाम्रो पहुँच चाहिन्छ भन्ने मुद्दा थिए। उनीहरूले व्यवस्था परिवर्तन गर्न चाहेका थिएनन्, उनीहरूले अवस्था मात्रै परिवर्तन गर्न चाहेका थिए। त्यही भएर जेनजी आन्दोलनलाई दुईटा आको आधारमा विश्लेषण गर्नुपर्छ। एउटा आलाई हामीले साथ र समर्थन दिएका छौँ, अर्को आलाई हामीले साथ दिएका छैनौँ।
एउटा आ भनेको आन्दोलन जस्तै जेन्युन जेनजीहरूले उठाएका मुद्दाहरू थिए, त्यसलाई सम्बोधन गर्न नेकपा एमाले संसद पुनर्स्थापना गर्ने, पर्याय संविधान संशोधन गर्ने, त्यस पछाडि बन्ने सर्वदलीय सरकारमा जेनजीका प्रतिनिधिहरूलाई समेत सहभागी गराउने र जेनजीका माग सम्बोधन गर्न र नयाँ सरकार बनाउन संविधान संशोधन गर्ने तहका एजेन्डाहरू आज हामीले जनताको बिचमा पठाएका छौँ। त्यो आन्दोलनमा शहीद भएका शहीद परिवारलाई उचित क्षतिपूर्ति दिने र उनीहरूलाई शहीद घोषणा गरेर सम्मान दिने, सो आन्दोलनमा घाइते भएका घाइतेहरूलाई निःशुल्क उपचार गराउने र त्यो परिवारलाई उपचार दिने लगायतका एजेन्डाहरूमा हामी सहमत छौँ र वर्तमान सुशीला कार्कीले यो विषयलाई सम्बोधन गरोस्। शहीद परिवार र घाइते परिवार माइती घर मण्डलामा गएर रुनुपर्ने दिनको अन्त्य गरोस् भन्ने म माग राख्न चाहन्छु। अर्को आ भनेको आतङ्कवादी गतिविधि गर्ने आन्दोलनका नामका घुसपट्टियाहरू, विदेशी दलालहरू, लुसिफरहरू, यिनीहरूसँग हामी कहिले सहमत हुन सक्दैनन्। अमेरिकाको ट्विन टावर जलाउने ती आतङ्कवादी भए। ओसामा बिन लादेनलाई त्यो ट्विन टावर जलायो भनेको भरमा उसलाई आक्रमण गरियो र ठिक छ, ठिक छ, छोडिदिनुहोस् साथीहरू, छोडिदिनुहोस्। विरोध लोकतन्त्रमा विरोध गर्न पाइन्छ, केही फरक पर्दैन, शान्त हुनुहोस्। लोकतन्त्रमा विरोध गर्न पाइन्छ, भाइले गर्नुभएको विरोधप्रति हाम्रो कुनै आपत्ति रहेन र हामीले त्यो साथीहरू छोड्नु, साथीले विरोध गर्नुभयो त्यो पाइन्छ, ठुलो कुरा भएन। हामीले जुन ढङ्गले हाम्रो सिंहदरबार जलेको छ, हाम्रो अख्तियार जलेको छ, हाम्रो विभिन्न खालका संरचनाहरू जलेका छन्, सदन जलेको छ, व्यक्तिका घरहरू जलेका छन्, सरकारी उद्योगहरू जलेको, सरकारी भवनहरू, संरचनाहरू, उद्योगहरू जलेका छन्, त्यसको राम्रो छानबिन होस् भन्ने हाम्रो चाहना हो। निर्दोषहरूलाई कारबाही होस् भन्ने हाम्रो चाहना होइन, तर दोषीहरूलाई कारबाही गर्ने कुरामा वर्तमान सरकार लागोस् र कारबाही मात्र होइन, आवश्यकता अनुसार क्षतिपूर्ति पनि दियोस् भन्ने हाम्रो चाहना हो। त्यसो भएको हुनाले यो विषयमा वर्तमान सरकार गम्भीरताका साथ जाओस् भन्ने म माग राख्न चाहन्छु। विद्यार्थी साथीहरू, खेलाडी साथीहरू, आज तपाईँहरू खेलकुदको माध्यमबाट नेपालको मान शान र गौरव बढाउन चाहनुहुन्छ। एउटा खेलाडी साथीले यो रत्नराज्य कलेजबाट जितेर नेपालको झन्डा मात्र उठाउँदैन। म एकचोटि कतार जाँदाको एउटा अनुभव म बताउँछु। नेपालको क्रिकेट टिमले कतारको क्रिकेट टिमले ठ्याक्क हराएको थियो। त्यहाँ मलाई स्वागत गर्न आएका कतारका नेपालीहरूले के भन्नुभयो भने, हामी 4 लाख नेपालीको मान बढ्यो दाइ भन्नुभयो। किन भनेको नेपालले कतारलाई हराए पछाडि जुन ढङ्गले हामीलाई कतारका शेखदेखि लिएर यहाँका राज्यका निकायले सपोर्ट गरे, त्यसले हाम्रो शान बढ्यो। त्यसो भएको हुनाले खेलकुदको माध्यम भनेको संसारभरि हाम्रो देशको मूल्य, मान्यता र गौरवलाई बढाउने एउटा महत्त्वपूर्ण खेल हो। यो आयोजना गरेकोमा म रत्नराज्य सोबिउलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अनेरा सोबिउ नेवी सङ्घ लगायतका साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। र म अन्त्यमा विद्यार्थी साथीहरू, एउटा मुलुक निर्माणको अभियानमा लागौँ, शैक्षिक क्षेत्रको उन्नति र प्रगतिको अभियानमा लागौँ। मैले देखेँ यही ल कलेजको पूर्व सभापति, यही टियुको सभापतिको उम्मेदवार जो अखिल क्रान्तिकारीसँग आबद्ध हुनुहुन्थ्यो, उहाँ तोडफोड र आगजनीमा गिरफ्तार हुनुभयो भन्ने कुरा सुने। विद्यार्थीहरूलाई आपराधिक गतिविधिमा लगाउने र अराजक गतिविधिमा लगाउने काम कुनै राजनीतिक दलले नगरौँ। हामीले कमजोरी गरेका कारणले आज नेवी सङ्घ र अनेरा सोबिउलाई कलेज र स्कुलमा पढ्न दिएको छैन, के अरे सङ्गठन गर्न दिएको छैन, तर विदेशी विभिन्न निकायका युथ काउन्सिलहरू स्कुल र कलेजमा आइरहेका छन्। यो विडम्बना हो। त्यसो भएको हुनाले म युवा साथीहरूलाई भन्न चाहन्छु, विद्यार्थी साथीहरूलाई भन्न चाहन्छु, आज सूचनाको पोल्युसन फिजाइएको छ, सोसियल मिडिया अन्त कतैबाट ह्यान्डल भएको छ र हाम्रो एउटा जटिल भौगोलिक परिवेशभित्र हामी छौँ। एकातिर अर्थतन्त्रको दोस्रो धनी देश चाइना छ, एकातिर चौथो धनी देश इन्डिया छ र नेपाल बिना दोष हामी अन्तर्राष्ट्रिय शक्तिको खेल मैदान र एपी सेन्टरको रूपमा अगाडि बढेका छौँ। त्यसो भएको हुनाले यहाँ सधैँ मेनुपुलेसन हुन्छ। आज सोसियल मिडिया मेनुपुलेट गर्नको लागि लगाइएको छ। ती व्यक्तिहरूका, ती देशहरूका पक्षमा बोल्नेहरूलाई यहाँ मुकुट लगाइदिएर देवत्वकरण गरिन्छ। उनीहरूको मिसनलाई असफल बनाउन चाहनेहरू अथवा बाधा ठान्नेहरूलाई उनीहरूले दानवत्वकरण गर्छन्। त्यही भएर हामीले पार्टी छुट्याउन, नेता छुट्याउन र आफ्नै साथीभाइहरूलाई को सही र को गलत भनेर छुट्याउन सकेका छैनौँ। सोसल मिडियाको यो पोल्युसनलाई कन्ट्रोल गर्नुपर्छ। यो म्यानुपुलेसन जुन भइरहेको छ त्यसलाई तपाईँहरूले विवेकपूर्ण ढङ्गले यसको छिनोफानो गर्नुपर्छ। र सबै विद्यार्थी साथीहरूलाई म यति नै अनुरोध गर्दै रत्न राज्य सोभियोद्वारा आयोजित यो भलिबल प्रतियोगिताको फाइनल खेलमा एकदम सौहार्द ढङ्गले साथीहरू खेल्नुहोस्, सहभागी हुनुहोस् र जो साथीहरू जित्नुहुन्छ उहाँहरूले एकदम बधाईको पात्र हुनुहुनेछ। बाई the way हार्नुहुने साथीहरूलाई पनि आगामी दिनको जितको कामना पनि म व्यक्त गर्न चाहन्छु र मलाई बोलाएर यति एउटा ऐतिहासिक अवसर दिनुभयो, यसको लागि म धन्यवाद दिन चाहन्छु। र आज दलहरूका गतिविधिहरू, सोभियोका गतिविधिहरूलाई अलिकति अवरोध गर्ने, जस्तो हिजो बाह्रमा केही युवाहरूले त्यो खालको गतिविधि देखाउनु भयो, हामी विरोध आलोचना सबैको सहन्छौँ, तर कुनै पनि दललाई अवरोध गर्ने गतिविधि गर्न नदिने गर्नु हुँदैन। दललाई मात्र होइन, सङ्घ संस्था क्लब र व्यक्तिहरूको पनि स्वतन्त्र ढङ्गले आफ्नो अभिव्यक्तिहरू राख्न पाइन्छ। त्यसो भएको हुनाले काहीँ कतै साथीहरूलाई हाम्रो कुरा चित्त बुझेन भने त्यही बाह्रमा पनि छुट्टै मञ्च बनाएर गर्न सकिन्थ्यो। यहीँ पनि म सोभियोको सभापति मार्फत अनुरोध गर्छु, हामीभन्दा फरक विचार राख्ने साथीहरूले यो मञ्चको सदुपयोग गर्न चाह्यो भने तपाईँहरूले गर्न दिनुहोला। किनभने हामी लोकतन्त्रको पक्षधर हौँ, हामी राष्ट्रियताको पक्षधर हौँ, हामी सार्वभौमसत्ताका पक्षधर हौँ, हामी विकासका पक्षधर हौँ, हामी समृद्धिका पक्षधर हौँ। यो मञ्चमा आएर बोल्न कसैलाई डर लाग्छ भने पत्रकार सम्मेलन गर्नुहोला। पत्रकार सम्मेलन गर्न पनि डर लाग्छ भने घरमा बसेर फेसबुक लाइभ गर्नुहोला, चुक्कुल कोठा लगाएर। त्यो गर्न पनि डर लाग्छ भने साथीको घरमा गएर गर्नुहोला। किनभने आज सूचना प्रविधिको युग प्रशस्त छ। हामी आलोचना सहन्छौँ, काहीँ कतै कमजोरी भएको छ भने स्वीकार्छौँ र सच्याएर हिँड्छौँ। बिना गल्ती बिना कमजोरी हामीमाथि अवरोध गरिन्छ भने जहाँ अवरोध त्यहाँ प्रतिरोध भन्ने सिद्धान्त हामी लिएर अगाडि बढ्छौँ। त्यही भएर म बाह्रका जेनजी साथीहरूलाई पनि हामीभन्दा फरक विचार राख्ने अराजक दलहरूको उस्काटमा नलाग्न अनुरोध गर्छु, संयमित भएर हिँड्न अनुरोध गर्छु। र जुन ढङ्गले विद्यार्थी साथीहरूले अनुशासित ढङ्गले यो खेल सञ्चालन गर्नुभएको छ, तपाईँहरू सबैलाई म हार्दिक अभिवादन र सम्मान व्यक्त गर्दै तपाईँहरूको यो गेमको पूर्ण सफलताको कामना व्यक्त गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त धन्यवाद, अभिवादन।
उसको विरुद्ध प्रहरीमा जाहेरी पनि छ र मैले बुझेअनुसार प्रहरीले पक्राउ पुर्जी पनि जारी भएको छ। अब उसलाई पक्राउ गर्छ भन्ने डरले अथवा त्यसलाई ट्विस्ट गर्न अथवा त्यसलाई कन्ट्रोल गर्नको लागि त्यहाँ गतिविधि भएको, खेल भएको जस्तो देखिन्छ। अहिले पनि त्यहाँ 100-150 युवाहरू जम्मा भइरहेछन्, अलिअलि गतिविधि
100-150 मात्र होइन, आज त युवाहरू थुप्रो उपस्थिति छ। आज पनि कर्फ्यू जारी भएको छ। तपाईँहरूलाई त यतिसम्म भनिएको छ कि जेनजी युवाहरू चाहिँ के भन्नुभएको छ भने मधेस प्रदेशमा तपाईँ लगायत अन्य एमालेका नेताहरूलाई हामी आउन दिँदैनौँ। त्यति मात्र होइन, टिकटकदेखि लिएर विभिन्न सामाजिक सञ्जालमा चाहिँ पर्सि तपाईँको जुन कार्यक्रम हुँदैछ त्यो कार्यक्रममा जेनजीहरूले जसरी चाहिँ सिमरामा चाहिँ गर्नुभयो, तपाईँहरूलाई जान दिएको छैन, काठमाडौँमा पनि त्यसरी रोक्नुपर्छ भनेर सामाजिक सञ्जालमा चाहिँ त्यस्ता किसिमका गतिविधिहरू अगाडि बढेका छन्। के भन्नुहुन्छ यसमा?
ठिक छ, त्यो पनि हेर्दै जाउँला, किनभने यस्ता धेरै कुराहरू हामीले हेरेर आएकै हो। अब हामी लोकतान्त्रिक पद्धतिमा विश्वास गर्ने, दलीय सिस्टम कायम भएको मुलुकमा राजनीतिक दलको एउटा सभा सम्मेलन गर्न पाउने नैसर्गिक अधिकार राजनीतिक दलको मात्र किन, एउटा व्यक्तिले स्वतन्त्र ढङ्गले आफ्नो अभिव्यक्ति राख्न पाउँछ, उसले फेसबुक लाइभ गर्न पाउँछ, उसले आफ्ना भनाइहरू विविध माध्यमहरूबाट प्रकट गर्न पाउँछ भने अब हामीलाई राजनीति गर्नै नदिने, निषेध गर्ने भन्ने कसैले भनेको छ भने त्यो चाहिँ नि अराजनीतिक कुरा हो, असंवैधानिक कुरा हो, गैर कानुनी कुरा हो। त्यो कुरा हिजो कथित माओवादीको जनयुद्ध ताका पनि हामीले बिहोरेर आएको हो। मधेस आन्दोलन ताका एक मधेस एक प्रदेश भनेर विखण्डनका बिउ रोप्नेहरूले पनि हामीलाई निषेध गरेकै हुन्। हामीले सप्तरीदेखि लिएर विराटनगरको रङ्गेलीसँग गएर त्यो घटनाको सामना गरेकै हो। अब भोलिका दिनमा पनि कसैले हाम्रो विरोध गर्छ, हामीले अब कालै झन्डा देखाउलान्, त्यो हामी सहज ढङ्गले लिन्छौँ, किनभने हामी लोकतान्त्रिक पद्धतिमा भएको हुनाले विरोधलाई हामीले स्वीकार्छौँ।
स्वीकार गर्नुहुन्छ?
तर अवरोध गर्ने स्थिति आयो भने प्रतिरोध स्वाभाविक ढङ्गले हुन्छ। र
तपाईँहरू एकैछिन तपाईँहरूमाथि प्रश्न पनि गर्न पाइँदैन, तपाईँहरूमाथि यस्ता किसिमका गतिविधिहरू गर्न पाइँदैन भनेर भन्ने गरिन्छ। जस्तै तपाईँकै अध्यक्षज्यूले हिजो के भन्नुभयो भने दुर्गा प्रसाईलाई बोलेकै भरमा थुन्न पाइन्छ र किन थुनेको, तत्काल रिहा गर्नुपर्छ भनेर तपाईँकै अध्यक्षज्यूले भन्नुभएको छ। फेरि तपाईँ नै सरकारमा भएको बेला दुर्गा प्रसाईलाई पनि थुन्नु भएको थियो, संसदीय दुईजना पत्रकारका पनि कार्डहरू खुसिएका थिए। अहिले फेरि तपाईँहरूले भन्नुहुन्छ बोलेकै भरमा कसैलाई थुन्न पाइँदैन भनिराख्नु भएको छ। यो दोहोरो चरित्र भएन र तपाईँहरूको?
विगतको सरकारले दुर्गा प्रसाईमाथि गरेको कारबाही भनेको बोलेका कारणले गरेको होइन। दुर्गा प्रसाईमाथि त्यतिखेर दर्जनौँ आरोपहरू थिए होइन। ती आरोप मध्येमा उनले 2 वर्ष अगाडि पौष 4 गते र अघिल्लो चैत 15 गते जुन खालको ध्वंसात्मक गतिविधि गरे र त्यो ध्वंसका कारणले दुर्गा प्रसाई त्यतिखेर गिरफ्तार भएका हुन् र जिल्ला अदालतले उनलाई पूर्वपक्षमा हालेको थियो। सरकारले समातेको होइन, अदालतको आदेशमा फैसलामा नै समातेको। त्यस पछाडि उच्च अदालतले उनलाई छोडिसके पछाडि उनी बाहिरै थिए। अहिलेको सरकारले चाहिँ उनलाई समातेको चाहिँ कुनै फौजदारी अथवा कुनै अभियोगमा होइन। उनले चाहिँ नि यो आन्दोलनका वैदेशिक चलखेलको एक्सपोज गरेका कारणले मध्यरातमा समायो भन्ने आधारमा बोलेकै कारणले र कतिपय विषयहरू सूचनाहरू सार्वजनिक गरेकै कारणले चाहिँ समाउनु हुँदैन भन्ने हाम्रो अध्यक्षको कुरा हो। त्यसो भए हाम्रो दोहोरो मापदण्ड छैन। फौजदारी अभियोगमा संलग्न भएका अथवा कुनै आपराधिक कर्ममा लागेका मान्छेहरूलाई सरकारले समाउने र न्यायिक प्रक्रिया अनुसार कारवाही हुने कुरामा हाम्रो कुनै पनि अप्ठ्यारो हुँदैन। अब जहाँसम्म पर्सि 5 गते, भोलि 5 गते हामीले गर्ने कार्यक्रम पनि अवरोध गर्नु भनेर सोसियल मिडियामा हालेका छन् भन्नु तपाईँले। अब सोसियल मिडिया त कस्तो छ भने यो विशेष गरी साम्राज्यवादी देशका शक्तिहरूले उनको इन्फ्लुएन्समा यो चल्छ र उनीहरूले चाहेका मान्छेहरूलाई उनीहरूले चाहिँ एकदम देवत्वकरण गर्छन् र उनीहरूले नचाहेका उनीहरूको मिसनलाई बाधा गर्नेहरूलाई उनीहरूले दानवीकरण गर्छन्। त्यही दौरानमा नेपालका विदेशी दलालहरू, लुसिफरहरू अनेक व्यक्तिहरूलाई चाहिँ सोसियल मिडियाको माध्यमबाट उनीहरूले देवत्वकरण गरेकै थिए। अहिले यो जेनजी आन्दोलन पछाडि तोडफोड, आगजनी, हत्या, हिंसा पछाडि चाहिँ धेरै कुरा एक्सपोज भएको छ र उनीहरूले उनीहरूको मिसनमा बाधा हाल्ने, जस्तो राष्ट्रियताको पक्षमा बोल्ने, सार्वभौम सत्ताको पक्षमा बोल्ने, मुलुकको अखण्डताको पक्षमा बोल्ने, विकास समृद्धि र जनताको हकहितको पक्षमा बोल्ने मान्छेहरूलाई उनीहरूले दानवीकरण गर्छन्। त्यो मध्येमा
ठिक छ, दानवीकरण गरे सामाजिक सञ्जाल अन्तर्राष्ट्रिय हो, बाह्य शक्तिको अथवा अन्य राष्ट्रले चाहिँ सामाजिक सञ्जाल चाहिँ दिएका छन्। हामीले हाम्रो राष्ट्रले तपाईँहरू सरकारमा बारम्बार गइराख्नु भएको छ, एउटा सामाजिक सञ्जाल प्लेटफर्म पनि बनाउन नसक्ने हामी चाहिँ किन अहिलेसम्म अरूलाई किन दोष लगाइरहेका छौँ? हामी किन सुध्रिँदैनौँ भन्नुहोस् त?
हो महत्त्वपूर्ण सवालै यही हो। हामीले जतिखेर कोभिड-19 चलिरहेको थियो त्यतिखेर पनि म्यानुपुलेसनको ठुलो आतङ्क सिर्जना भए पछाडि सोसियल मिडिया ल हामीले ल्याउन खोज्यौँ। त्यतिखेर इनफ is enough ल्याइयो। त्यही गोविन्द केसीलाई अनसन बसाउन लाउने, त्यही इनफ is enough जारी गराउन लाउने, त्यही दुर्गा प्रसाईलाई आन्दोलन गराउन लाउने, तिनै मान्छे हुन् जेनजीका आन्दोलनका एजेन्डा तय गर्नेदेखि लिएर बारबारा फाउन्डेसनदेखि लिएर हामी नेपाली लगायतका विदेशी एनजिओ आइएनजिओहरू मार्फत यहाँ आर्थिक परिचालनदेखि योजना निर्माण गर्नेदेखि लिएर सुशीला कार्कीलाई आन्दोलनमा घाइते भएका मान्छेहरूलाई हेर्न सिभिल हस्पिटल लैजाने, अराजक अभिव्यक्ति दिन लाउने, 24 गते नेताहरूलाई हेलिकप्टरबाट लैजाने क्रममा चाहिँ नि आर्मीहरूसँग सेटिङ गर्ने, विदेशीहरूसँग सेटिङ गर्ने र डिस्कर्डको फेक आइडीहरू बनाएर गैर संवैधानिक ढङ्गले सुशीला कोइराला प्रधानमन्त्री बनाउने लगायतका जे हरकतहरू भएर डिस्कर्ड लगायतका नेटवर्कहरू मार्फत आपराधिक लुटपाट र हत्याका जे योजनाहरू बनाए, यो निकै गम्भीर कुरा हो। यसलाई नियमन गर्नुपर्छ भन्ने मेन गरेर जेनजीले उचालेकै सोसियल मिडिया नियमन गर्न खोज्यो र नेपालले आफ्नै खालको प्लेटफर्म बनाउन खोज्यो, जसरी चाइना लगायतका कतिपय मुलुकले निर्माण गरेका छन्। नेपालका IT इन्जिनियरहरूले पनि त्यो गर्ने कुराको एउटा एक्सर्साइज गरेका कुराको सूचना उनीहरूले पाएपछि
कसैलाई पनि विकल्प दिइसकेपछि बाटो बन्द गर्नु राम्रो होला। तपाईँहरूले विकल्प नदिएर नै बन्द गरेको कारणले गर्दा आज यो परिणाम आएको हो नि त। तपाईँहरूले विकल्प दिएको खै? हामी जस्ता युवाहरूलाई नेपालमै गर्ने सक्ने वातावरण बनाइदिएको खै त तपाईँहरूले?
यो युवाहरू लक्षित कार्यक्रमै थिएन। यो युवाहरूलाई गलत ढङ्गले कन्भिन्स गराइयो। एयर पोल्युसन भन्थ्यौँ हामी, यो चाहिँ इन्फर्मेसन पोल्युसन भन्छ। युवाहरूलाई चाहिँ सूचनाको इन्फर्मेसनको पोल्युसन यति सम्प्रेषण गरियो कि यस्तो भ्रम फिजाइयो कि युवाहरू त्यहाँ भ्रममा परे। वास्तवमा हामीले सोसियल मिडिया
यदि भ्रममा परेको थियो भने तपाईँहरूले सत्य कुरा यो हो भनेर चाहिँ किन नबोल्नु भएको, किन नभन्नु भएको? खोइ हामीलाई दिएको सामाजिक, ठिक छ, फेसबुक बन्द गरौँ, इन्स्टा जे जति छन् विदेशी सामाजिक सञ्जालहरू बन्द गरौँ, नेपालका नेपालीले चलाउने खोइ सामाजिक सञ्जाल तपाईँहरूले उत्पादन गर्नका निम्ति वातावरण बनाइदिएको खै?
अब आजसम्म हामी चाहिँ नि फेसबुक, टिकटक, युट्युब लगायतको सामाजिक सञ्जालको विकल्पको रूपमा नेपाली प्लेटफर्म बनाउनुपर्छ भन्ने निष्कर्षमा पुगिसकेका छैनौँ। यति कुरा क्लियर हुनुपर्छ पहिलो कुरा। दोस्रो कुरा, हामीले उनीहरूलाई भनेको कुरा के हो भने एउटा पान पसल, एउटा तरकारी पसल, एउटा फलफुल अथवा चाहिँ किराना पसलले, एउटा ग्रोसरी चलाएको व्यक्तिले राज्यको दर्तामा आउँछ, कर तिर्छ। यत्रो सोसियल मिडिया प्लेटफर्म जुन ढङ्गले परिचालित भइरहेछ र हाम्रो अरबौँ पैसा गइरहेको छ, त्यसलाई करको दायरामा आउनुपर्छ, दर्ता प्रक्रियामा आउनुपर्छ भनेको। उनीहरूले हाम्रो देशलाई हेपेर हामी आउन्न भने त्यो आउनको लागि एउटा निश्चित अवधिको निमित्त हामीले उहाँहरूलाई बन्द गरेका थियौँ।
तर युवाहरूमा के भ्रम पारियो भने यो नेताहरू भ्रष्ट छन्, उनका छोराछोरी चाहिँ नेपो बेबी हुन्, उनीहरूले सोसियल मिडिया त्यही भएर बन्द गरे, अब हामी त्यसको विरुद्ध जानुपर्छ भनेर यत्रो देशलाई ध्वंस बनाउने आपराधिक कर्ममा युवाहरूलाई मिसयुज गरियो, मेनुपुलेट गरियो। मुख्य सवाल यही हो। अब यो सवाललाई रोक्नको निमित्त हिजो हामीले यो कुरा भन्दा उकास्ने जगदीश खरेलहरू अहिले चाहिँ नि हामी चाहिँ नि मन्त्री भएका मात्रै होइन कि मन्त्री भएपछि एआई र डिप फेकको चाहिँ हामी शिकार भयौँ भनेर अभिव्यक्ति दिन थाले।
मन्त्री भए, शिकार भयो,
हाम्रो गृहमन्त्रीज्यू चाहिँ म पनि निशानामा परेँ भनेर अभिव्यक्ति दिन थाल्नुभयो। अब यतिसम्म कि यो आन्दोलनको दौरानमा नेपो बेबी भनेर बनाइएका कन्टेन्टहरू नै उहाँहरूले चाहिँ सम्बन्धित निकायहरूसँग पहल गरेर हराइसक्नुभयो, त्यो सारा सोसियल मिडियाबाट लस्ट गराइसक्नुभयो भन्ने कुरा चर्चामा आइरहेछ। त्यसै गरी आन्दोलन दौरानमा भएका यो लुटपाट र आपराधिक गतिविधिका कन्टेन्टहरू पनि उहाँहरू हटाउने अभियानमा हुनुहुन्छ र जगदीश खरेलजीको कोरिया भ्रमणको एउटा उद्देश्य त्यो पनि हो भनेर बाहिर चर्चा छ होइन, यो छानबिनको विषय होला।
मुख्य उद्देश्य त्यो पनि हो।
भन्नु खोजेको मतलब सोसियल मिडियालाई आफ्नो अनुकूलमा प्रयोग गर्ने, प्रतिकूल भएपछि त्यसको विरुद्ध अभिव्यक्ति दिने जुन खालको यो दोहोरो चरित्र वर्तमान सरकार र त्यसका मन्त्रीहरूले देखाइरहेका छन्, यो बेठिक हो र हामी चाहिँ सोसियल मिडियालाई नियमन गर्नुपर्छ, करको दायरामा ल्याउनुपर्छ र सोसियल मिडियाको दुरुपयोग गरेर दलका, व्यक्तिका निजी घरहरू, सम्पत्तिहरू, उद्योगहरूलाई नष्ट गर्ने, उनीहरूको चरित्र हत्या गर्ने, उनीहरूलाई समाप्त गर्ने जुन खेलो भइरहेछ यो बेठिक हो भन्ने हाम्रो निष्कर्षमा चाहिँ हामी कायमै छौँ। अब त्यसो गर्दा नै अति गऱ्यो भने चाहिँ तपाईँले भनेको जस्तो वैकल्पिक प्लेटफर्महरू पनि सोचेर जानुपर्छ। सानो देश भनेर यिनीहरूले विकल्प दिन सक्दैन भनेर जुन हेप्ने काम हामीले भएको छ त्यो चाहिँ हामी सहन सक्दैनौँ।
ओके ओके, तपाईँहरूले
के ढङ्गले राष्ट्रको हितको निमित्त सार्वभौम सत्ता, राष्ट्रिय एकता, अखण्डता, मुलुकको चाहिँ नि जनताको विकास, समृद्धिको पक्षमा प्रयोग गर्नको निमित्त उनीहरूलाई उनीहरूको नेतृत्व र व्यक्तित्व विकास गर्नको निमित्त र अहिले विशेष गरी जेनजी आन्दोलन पछाडि सिर्जित एउटा गम्भीर समस्या जसका कारणले चाहिँ जनताको मनोबल गिरेको छ, आवाज दबेको छ, प्रहरी प्रशासनको मनोबल साह्रै कमजोर छ। यही 12 घटना पनि हेरौँ न, 50-60 जना युवा आउँदा पनि प्रहरीले कन्ट्रोल गर्न सकिरहेको छैन, शान्ति सुरक्षा दिन सकिरहेको छैन, किनभने 500 भन्दा 5।
यो अशान्ति सुन्नुहोस् न, यो अशान्ति, यो अराजक, यो यस्ता किसिमका गतिविधि त योभन्दा अगाडि तपाईँहरूले नै गर्नुभएको, हामी जस्ता युवाहरूलाई तपाईँहरूले नै सिकाउनु भएको, तपाईँहरूले नै युवा सङ्गठन खोल्नु भएको, यी सङ्गठनहरूलाई चाहिँ सही ठाउँमा सदुपयोग चाहिँ किन नगर्नु भएको तपाईँहरूले?
अब पहिलो प्रश्नकै उत्तर पहिला टुक्यौँ अनि दोस्रोमा जाउँला। त्यो भएको हुनाले हामीले चाहिँ एउटा भोलिन्टियरी काम गर्ने युवाहरूको समूह बनाउँदैछौँ। भोलि 11 बजे माइतीघर मण्डलामा एकदम शान्तिपूर्ण ढङ्गले नेसनल भोलिन्टियर फोर्सको हामी गठन गर्दैछौँ र त्यसले प्राकृतिक विपत्तिदेखि लिएर गरिब दुखी रोगी मान्छेहरूको सेवा गर्नेदेखि लिएर राज्यको मनोबल बढाउनेदेखि लिएर जनताको हक हितको पक्षमा सहजीकरण गर्ने सबै काम गर्छ। अब जहाँसम्म हाम्रा राजनीतिक दलका सङ्गठनहरूले पनि अराजक गतिविधि गरे कि भन्ने तपाईँको आकलन छ। नेपालको राजनीति पटक पटक बिग्रिएको छ। जस्तो माओवादी युद्धका कारणले वाइसिएल जन्मियो, माओवादीले क्रान्तिका नाउँमा आपराधिक गतिविधिहरू गर्यो, मान्छे हत्या गर्ने, लुट्ने, अपहरण गर्ने अनेक खालका धन्दाहरू चलिसके पछाडि हामीले रेगुलर हाम्रो युवा सङ्घ नेपालमा युथ फोर्स गठन गरेर उनीहरूलाई शान्ति प्रक्रियामा ल्याउने, उनीहरूलाई सहज ढङ्गले अगाडि बढ्नलाई सहयोग गर्ने र जनताको मनोबल बढाउने, राज्यलाई सपोर्ट गर्ने भूमिका त्यतिखेर युथ फोर्सले खेल्यो। त्यस पछाडि एउटा शान्ति प्रक्रिया सहज भयो भन्ने हाम्रो निष्कर्ष हो। त्यसै गरी अहिले पनि भने मैले मधेसमा चाहिँ नि एक मधेस एक प्रदेश भनेर विखण्डनको बिउ रोपिँदा हामी मधेस जागरण अभियान भनेर युवा सङ्घ गयो, नेकपा एमाले गयो। अहिले पनि जेनजी आन्दोलनको बेलामा जे जे अराजकताहरू भइरहेका छन् र प्रहरीको मनोबल गिरेको छ, हतियार लुटेको छ, कैदी भागेका छन्, 1200 हतियार अहिले पनि बाहिर छ, अनेक आपराधिक गतिविधि हुने सम्भावना बढेर गइरहेको छ। यतिखेर जनताको मनोबल बढाउन हामीले भूमिका खेलिरहेको छौँ।
यो त तपाईँहरूको देखाउने दाँत भएका, पछाडिको त तपाईँहरूको पछाडिको दाँत भनेको सत्तामा जानका निम्ति युवाहरूलाई लडाउँदै हुनुहुन्छ, तपाईँहरूले युवाहरूलाई काटाकाटको सिर्जना गराउँदै हुनुहुन्छ, तपाईँहरू आफू सत्तामा जानको लागि भनेर बाहिर जनताले भनिरहेका छन्।
त्यसो हुँदाखेरि अब यो त सबै काल्पनिक प्रश्न गर्नुभयो तपाईँले, कुनै जनताले त्यस्तो भनेको छैनन्। सत्तामा हामी जान होडबाजी गर्नै पर्दैन, हामी अटोमेटिक सत्तामा जान्छौँ। किनभने नेपालको सबैभन्दा ठुलो दल सत्तामा नजाने भन्ने प्रश्नै हुँदैन। अब सुशीला आमाले 6-7 गते राजीनामा दिए पछाडि बन्ने सर्वदलीय सरकारमा प्रधानमन्त्री हामी लिन्नौँ भनेका छौँ, हाम्रो अध्यक्षज्यूले दाबी गर्नुभएको छ। त्यसो हुँदा हाम्रो साथीहरू सरकारमा स्वाभाविकै जान्छन्।
त्यो सर्वदलीय सुशीला कार्कीले सर्वदलीय बैठक बसाएर पार्टीलाई जिम्मा लगाउनुहुन्छ त्यसो भए अब
अब मैले पाएको सूचना र हामीले गरेका मुभमेन्टका कारणले सुशीला आमाले राजीनामा दिनुहुन्छ र सर्वदलीय सरकार बन्छ। यदि त्यसो भन्नु भएन भने अहिले सर्वोच्चमा जारी रिटले अग्राधिकार पाएको छ, 20-22 दिनभित्र संसद पुनर्स्थापना हुन्छ। त्यस पछाडि संविधान संशोधन, अर्ली इलेक्सन लगायतका एजेन्डाहरू र जेनजीका मागहरूलाई पुरा गर्नको लागि संविधान संशोधनसम्मका जुन एजेन्डाहरू र जेनजी सहितको सर्वदलीय सरकार जुन बन्छ स्वाभाविक हामी त्यहाँ सरकारमा जान्छौँ। त्यसो भए हामी सरकारमा जानको लागि हामीले द्वन्द्व फिजाउनु पर्ने, के गर्नुपर्ने हाम्रो कुनै त्यो उद्देश्य पनि होइन, त्यो हामीले विगतमा गरेका पनि छैनौँ, भोलिका दिनमा पनि गर्ने छैनौँ। मात्रै युवा शक्तिलाई एउटा सही मार्गमा हिँडाउने, राष्ट्रियताको पक्षमा हिँडाउने र देशको हितको पक्षमा हिँडाउने एउटा अभियानको नेतृत्व हामीले विगतमा पनि गरेका छौँ, आज पनि गरेका छौँ र भोलि पनि गर्छौँ।
भनेपछि भोलिको आन्दोलनबाट तपाईँहरूले सुशीला कार्की नेतृत्वलाई चाहिँ राजीनामा माग्नका लागि अथवा उहाँहरूलाई दबाब दिनका लागि होइन कि युवाहरूलाई सो रूपमा एउटा सङ्गठित गर्नका लागि हो। र सुशीला कार्की आफैले नै सर्वदलीय बैठक बसाएर कुनै यो राजनैतिक दलहरूलाई नै उहाँले चाहिँ जिम्मा दिनुहुन्छ। त्यसो भए तपाईँको भनाइअनुसार चाहिँ
भोलि चाहिँ हाम्रो भोलिन्टियर फोर्सको एउटा चाहिँ केन्द्रीय कमान्डको घोषणा कार्यक्रम हो। पर्सि हाम्रो उपत्यका स्तरको ठुलो आमसभा यही भिरगुडी मण्डपमा 11 बजे हामी गर्दैछौँ र त्यो सभा पछाडि हामी हाम्रो पार्टीको महाधिवेशनको दौरानमा 27 गते चाहिँ अहिलेसम्म काठमाडौँमा नभएको सभा गर्दैछौँ। यी सबै कार्यक्रमबाट सुशीला कार्कीले राजीनामा दिनुहुन्छ भन्ने हाम्रो निष्कर्ष हो। यदि दिनु भएन भने पनि होइन, अब गाई चाहिँ भिडबाट लडे पनि बाघले लए पनि दाम्लो चाहिँ नि रित्तै हुन्छ, किलो दाम्लो भने जस्तो सुशीला कार्कीको सरकार भिडबाट लडे पनि बाघले लए पनि रित्तै हुन्छ। यदि उहाँले राजीनामा दिनु भएन र सहजीकरण गरिदिनु भएन भने दुईवटा कारणले उहाँ चाहिँ जाँदै हुनुहुन्छ। एउटा, संसद विघटन गर्ने उहाँले अवैधानिक काम गर्नुभएको छ। उहाँ प्रतिनिधि सभा सदस्य नभइकन पूर्व प्रधान न्यायाधीश प्रधानमन्त्री बन्न नपाउने संवैधानिक व्यवस्थालाई उहाँले उल्लङ्घन गरेर कुल्चिएर प्रधानमन्त्री बन्नु भएको छ।
त्यो त पाउँदैन हो, कुल्चिनु भएको छ,
त्यसो भएको हुनाले यो कुरा कानुनको निरूपण सर्वोच्च अदालतले गर्नेछ र संसद पुनर्स्थापना भएपछि उहाँले राजीनामा दिनुहुनेछ। अब सुशीला आमैले 6-7 गते नै राजीनामा दिएर बाटो खोलिदिएर उहाँले नै पहल गरिदिनु भयो भने उहाँको चाहिँ नि एउटा बेस्ट सेटलमेन्ट उत्तम बाटो भोलि पनि हामीले सम्मान गर्नुपर्ने, भोलि पनि हामीले उहाँलाई चाहिँ ओहो एउटा चाहिँ नि राम्रै चेली जन्मिनु भएको रहेछ, धरतीको बिरै हुनु रहेछ भन्न पाइयो होइन।
उत्तम बाटो भयो समाज।
अब सर अदालतको फैसलाले उहाँले छोड्न बाध्य हुने स्थिति बन्यो भने एउटा असफल प्रधानमन्त्री, एउटा अयोग्य र गैर कानुनी प्रधानमन्त्री भन्ने ट्याग लाग्छ। त्यो ट्याग लाग्नुभन्दा अगाडि नै उहाँले 6-7 गते नै राजीनामा दिएर सहजीकरण गर्दा राम्रो हुन्छ र त्यो गर्नु होला भन्ने लाग्छ मलाई चाहिँ।
अन्त्यमा जाँदा जाँदै आज कालो ज्याकेट कालो कपडा देखाउनु भयो तपाईँलाई, के छ कतिको यसमा चाहिँ के भन्नुहुन्छ?
होइन, अब लोकतन्त्रमा विरोध गर्न पाइहाल्छ, मैले भनिहालेँ। हामीलाई विरोध गर्नुहोस्, हाम्रा कुराप्रति खण्डन गर्नुहोस्, आलोचना गर्नुहोस्। हाम्रै कार्यक्रममा आएर पनि माइक मागे भए त्यो भाइलाई म माइकै दिन्थेँ होइन। अब कालो ज्याकेट खोल्नुभयो त्यो पनि ठिकै छ, त्यसलाई मैले अन्यथा ल्याए पनि छैन।
स्वीकार्य छ?
विरोध त गर्न पाइन्छ नि। मैले सुशीलाजी अथवा चाहिँ नि ओम प्रकाशजीहरूको आलोचना गरिरहेको छु भने मेरो आलोचना गर्न नपाइने भन्ने त भएन नि। म निरङ्कुश नेता त होइन नि त, मेरो आलोचना गर्न पाइन्छ। मैले त भने त यो भाषणमा पनि यदि उहाँले ओपनली गर्न उहाँको शक्ति छैन अथवा त्यो खालको प्रविधि उहाँहरूसँग छैन भने पत्रकार सम्मेलन गरेको कतैबाट, त्यो भएन भने फेसबुक लाइभ गरेको, आफ्नो घरमा बस्दाखेरि गाह्रो छ भने साथीको घरमा गऱ्यो भनेर मैले बोल्दै भने त्यही भएर हामी माथि हुने आलोचनालाई चाहिँ हामीले सहज ढङ्गले लिन्छौँ। अब आलोचनाको नाउँमा हामीलाई चाहिँ अवरोध गऱ्यो भने चाहिँ जहाँ अवरोध हो त्यहाँ प्रतिरोध चाहिँ स्वाभाविक ढङ्गले हुन्छ।
त्यसो भए जाँदा जाँदै छोट्याएको थिएँ, लम्बियो तपाईँकै प्रश्नले के अरे उत्तरले प्रश्न जन्मायो। जाँदा जाँदै भनेको थिएँ, तपाईँले भन्नुभएको छ हामी स्वीकार्य छ, हामी मान्छौँ, लोकतन्त्रमा प्रश्न गर्न पाइन्छ, कालो ज्याकेट देखाउन पाइन्छ, सबै भन्नुभयो। त्यसो भए तपाईँका अध्यक्षले संसदका दुईजना पत्रकारको पास किन खोज्नु भएको? प्रश्न सोधेकै भरमा पास खोज्न मिल्छ?
हाम्रो अध्यक्षले काहीँ पास खोज्नु भएको जस्तो पनि लाग्दैन। हाम्रो अध्यक्ष त्यो हैसियत कसैको पास खोज्ने पनि होइन होइन। अब संसदीय प्रणालीभित्र धेरै संवेदनशील र गम्भीर कुराहरू हुन्छन्। संसदका पत्रकारहरू पछिल्लो बेलामा दुई तिनवटा अभ्यास चाहिँ संसदभित्रको बडो हाँसउठ्दो भएको छ। अब रविजीले एकदम नयाँ नयाँ साथीहरूलाई सांसद बनाइदिनु भयो होइन, सोभिता तोसीमा के के होइन, राम्रो, एकदम एकदम राम्रो हो, होइन, एकदम राम्रो, ठिक छ, उहाँ एकदम राम्रो हो।
नयाँ आउनु त राम्रो हो त, स्वागत योग्य हो त, त्यसलाई सिकाउनु पर्यो नि त हजुर। तपाईँहरूले सिक्नु भएको छ, नयाँ आउनेलाई सिकाउनु पर्यो
अब मेन्टेन कतिको गर्नुभयो। हाम्रो हजुरबाहरूले बच्चामा के भन्नुहुन्थ्यो भने दाइँ गरेर अनुभव गोरुले चाहिँ बिहान कहाँ जानला भन्दाखेरि जोत्न भन्छ अरे बिस्तारो, अनि भर्खरको बहरलाई चाहिँ कहाँ जानला भने जोत्न भन्छ अरे, अनि जोतेर आएपछि त्यो अनुभवी गोरु चाहिँ कहाँ आउँदा जोतेर आएको भन्छ अरे, अनि त्यो बहर चाहिँ कहाँ आउँदा जोतेर आएको भनेर ढल्न खोज्छ अरे।
हो, यो सिकाउनु पर्यो तपाईँहरूले।
अब त्यही भएर यी बहरहरू जोत भन्दै थियो, अब अहिले जोतेर भन्न पुगेका छन् होइन। हामी त्यतिखेर पनि जोत्न भन्थ्यौँ, अहिले जोतेर भन्ने अवस्था छ। त्यसो भएको हुनाले यो संसद भनेको चाहिँ क्लब जस्तो होइन, नर्तकीहरू नाच्ने ठाउँ जस्तो जुन बनाउनु भयो त्यसको गरिमा घटाउनु भयो र त्यही साथीहरूको आडमा केही केही असंसदीय प्रवृत्तिका कतिपय पत्रकारहरू त्यहाँ गए, कतिपयले कार्ड बोकेका थिएनन् होला, कसैले त्यहाँको विधि प्रक्रिया र मर्यादा पुरा गरेका थिएनन् होला। त्यो आधारमा संसदभित्र त प्रहरी पनि हुँदैन, त्यहाँ त मर्यादा पालकहरूले उहाँहरूको कार्ड खोज्नुभयो होला। अब एउटा मर्यादा पालकले खोजेको कार्ड पनि केपी ओलीले अब कसैको नाम अब कोही
होइन, यहीँ सदनमै के अरे यहाँ सिंहदरबारमा बोलाएर तपाईँहरूको पास चाहियो भन्नुभयो क्या, अलिकति विशिष्टै कर्मचारीहरूले भन्नुभयो, तपाईँहरूकै नेताहरूबाट चाहिँ त्यो दुईजनाको चाहिँ पास खोजिदिनुहोस् त भन्नुभएको रे क्या, बुझ्नुभयो क्या?
होला होला बुझेँ। अब रेको आधारमा तपाईँले क्वेसन सोध्नुभयो, रेको आधारको त्यो जवाफ के, यसको जवाफ के हुन्छ भने good question good answer, bad question no answer भन्छ क्या।
तपाईँकै नेताबाट आएको रे, होइन रेको होइन, चिनेका साथीहरू त तपाईँकै नेताले भनेको कुराहरू पनि छन्।
यस्तो कुरा जवाफ दियो त साध्य हुँदैन। तैपनि म के भन्छु भने हिजो मैले एउटा न्युज हेरेको थिएँ, एउटा राम्रै चलेकै, सायद यो रविजीहरूसँग आबद्ध होला, साझा पोस्ट के के भन्छ नि, एउटा साझा के भन्ने एउटा छ नि यो रविहरू के अरे एउटा, त्यसले के लेख्यो भने एउटा ठुलै नेता मरे भनेर लेख्यो क्या, फलानु नेता मरे भनेर लेख्यो, अनि एउटा कसलाई पक्राउ गरे भनेर लेख्यो।
स्वतन्त्रता भनेर होला होला, सायद एक दुईटा छन्।
अनि त्यो पक्राउ गऱ्यो भने चाहिँ यो के अरे दुर्गा प्रसाईको चाहिँ बडीगार्ड रहेछ एउटा नेताको नामसँग मिल्दो होइन। अनि ओहो के हो के के यो पहिला पहिला हामी यो कलेजबाट, म ल कलेज पढेको, यहाँ यो सन्ध्याकालीन भन्ने आउँथ्यो क्या, अनि बाबुराम भट्टराई मऱ्यो, बाबुराम भट्टराई मऱ्यो भन्थ्यो। को बाबुराम भट्टराई भने खोइ कताको एउटा बाबुराम भट्टराई चाहिँ एक्सिडेन्ट भएर मर्या हुनु रहेछ होइन। अब हाम्रो अध्यक्षको नाम गरेर कोही मर्यादा पाला, कोही पुलिसले केही सोधे भए मलाई थाहा छैन। अब हाम्रो अध्यक्ष चाहिँ यस्ता काममा चाहिँ इन्भल्भ हुने कुरा त त्यो कल्पना पनि गर्न सकिँदैन। र हामी जहिले पनि प्रेस स्वतन्त्रलाई सपोर्ट गर्छौँ, पत्रकारहरूलाई जहिले पनि सम्मान गर्छौँ। माओवादीले के अरे डेकेन्द्र खड्का होइन, सिन्धुपाल्चोक डेकेन्द्र थापादेखि लिएर टिका विष्टको यहाँ पिन घुसारदेखि लिएर हामी तमहरू सँगसँगै छौँ।
डेकेन्द्र थापा।
ज्ञानेन्द्र शाहीले सारा सञ्चार क्षेत्र बन्द गर्दा रेडियो र टिभीका चाहिँ प्रतीक बोकेर सडकमा आउँदा हामी सँगसँगै छौँ। त्यही भएर हामी जहिले पनि प्रेस स्वतन्त्रताको पक्षमा छौँ, मिडियालाई सधैँ सम्मान गर्छौँ।
हस्।